कांग्रेसमा सत्ता युद्ध चर्कियो। सभापतिबाट देउवालाई खारिज गर्ने योजना बुन्दै गगन थापा र विश्वप्रकाश शर्मा सभापतिबाट एक इन्च पछि नहट्ने देउवाको अडान। दर्शकबिन, नेपालको राजनीतिमा सबैभन्दा ठूलो र शक्तिशाली मानिएको नेपाली कांग्रेसभित्र अहिले कुर्सीको लोभमा अघि सरेका नेताहरूले पार्टीभित्र भाँडभैलो मचाइरहेका छन्। सभापतिमा शेरबहादुर देउवाको नेतृत्वमा चलिरहेको नेपाली कांग्रेस अहिले विवादको घेरामा परेको छ। कांग्रेसलाई देशको एक नम्बरमा ल्याउन सभापति देउवाको संघर्ष र बलिदानीलाई बिर्सेकाहरूले पार्टीलाई बिथोल्न खोजिरहेका छन्। देउवाको हालीमुहालीप्रति असन्तुष्ट बनेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले देउवालाई हटाउन भित्री जालो बुनिरहेका छन्। कांग्रेस स्थापना भएको यत्रो समय बित्दासम्म जे हो कांग्रेस हो भन्नेहरू एकाएक कुर्सीको लोभले विघटन गर्न खोजिरहेका छन्। युवाहरू अहिले मात्र असन्तुष्ट बनेका होइनन्। जब देशमा भ्रष्टाचार, बेथिति, घुसखोरी, पुराना दलहरूको तानाशाही प्रवृत्ति बढ्दै गयो, देशमा बेरोजगारीले हैरान बनेर विदेशिनु पर्ने बाध्यता बन्यो। यति मात्र होइन, नेपालीहरूको खुन र पसिनामाथि राजनीति चल्न थाल्यो। त्यसपछि युवा र जनतामा आक्रोशताको शक्तिले सीमा नाग्यो। यस्तो परिस्थिति सिर्जना गर्ने आखिर को दोष उही वर्षौंदेखि कुर्सीमा बसेर जनता र युवाहरूको सपनामाथि राजनीति गर्नेहरूमा जाँदैन? यही युवा आक्रोशको ज्वाला विस्फोट भयो भाद्र 23 र 24 गते। यस्तो अवस्था आउँदासम्म कहाँ थिए गगन थापा? अहिले उनमा चेत कसरी आयो? गगन थापा नयाँ राजनीतिज्ञ पक्कै होइनन्। देशको राजनीतिमा रमिता देखाउन थालेको धेरै भइसक्यो। अझै पनि जनताको आशा र भरोसामा छारो हाल्ने काम भइरहेको छ। यो कुरा आम मानसपटले बुझ्न जरुरी छ। कांग्रेसभित्र देउवा नेतृत्वप्रति असन्तुष्ट देखिएका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन आह्वान गर्ने निष्कर्षमा पुगेका छन्। नियमित महाधिवेशनको लागि तोकिएको अवधि पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन हुन नसक्ने, नियमित महाधिवेशनको लागि तोकिएको अवधि पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन हुन नसक्ने निश्चित भएसँगै गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन बोलाउने निष्कर्षमा पुगेका हुन्। बिहिबार दुई महामन्त्रीले वक्तव्य निकालेर विशेष महाधिवेशन आह्वान गर्नु परेको कारण समेत बताएका छन्। पुस 26 गते नियमित महाधिवेशनको कार्यतालिका परिमार्जन गरी गति दिन नसकिएको कारण सम्पूर्ण कार्यतालिका प्रभावित भई निष्प्रभावी बन्न पुगेको उल्लेख गरेका छन्। पार्टीभित्र अन्यल र अनिश्चिततालाई अन्त्य गर्न वक्तव्य जारी गर्न बाध्य भएको जनाएका छन्। महाधिवेशनमा सभापति देउवालाई पनि बोलाइने भएको छ, तर देउवाको महामन्त्रीहरूबाट आएको पत्र स्वीकार गर्ने मनस्थितिमा भने देखिएका छैनन्।